नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं प्रमुख समाचारबाट। संघीय संसदको तेस्रो तथा हिउँदे अधिवेशन आजबाट सुरु हुँदै बढीभन्दा बढी कानून बनाउनु पर्ने दबाव, प्री बजेट छलफलको समय नयाँ अभ्यास हुँदै। सरकारका मन्त्री र कर्मचारीको कार्यशैलीप्रति प्रधानमन्त्री दाहाल रोष्ट, गठबन्धन भत्किने भयका कारण कारवाही गर्न हिचकिचाउँदै। लेटिन अमेरिकी मुलुक चिलीमा डढेलोमा परी ज्यान गुमाउनेको संख्या 112 पुग्यो, अझै 100 भन्दा बढी बेपत्ता, प्रभावित क्षेत्रमा उद्धारकर्मीलाई पुग्नै कठिनाई। म्यानमार र बंगलादेशको सीमा नजिकै भीषण लडाईँ, मानवीय क्षतिको विवरण आउन बाँकी, युद्धका कारण गाउँलेहरू त्रसित। र इङ्ग्लिस प्रिमियर लिगको शीर्ष स्थानमा रहेको लिभरपुल आर्सनलसँग 3-1 गोल अन्तरले पराजित, चेल्सी र वेस्ट ह्याम पनि आफ्नो खेलमा पराजित। प्राइम समाचार अब विस्तारमा। संघीय संसदको तेस्रो तथा हिउँदे अधिवेशन आजबाट सुरु हुँदैछ। संवैधानिक व्यवस्था अनुसार सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाको पहिलो बैठक आज अपराह्न 4 बजेका लागि आह्वान गरेका छन्। यस हिउँदे अधिवेशन सञ्चालनका लागि गर्नुपर्ने प्राविधिक तथा भौतिक पूर्वाधार व्यवस्थापनको पूर्ण तयारी भएको छ। सभामुखले विधेयकबारे कानुनी तथा न्याय र संसदीय मामिला सम्बन्धी मन्त्रीसँग परामर्श गरिसकेका छन्। नेपालको संविधानले स्थायी प्रबुद्ध समूहको प्रतिनिधित्व रहने माथिल्लो सदन राष्ट्रिय सभा र तल्लो सदन प्रतिनिधि सभा रहने व्यवस्था गरेको छ। यस पटकदेखि अधिवेशनलाई कानुन निर्माणका हिसाबले प्रभावकारी र चुस्त तुल्याउन पाक्षिक रूपमा क्यालेन्डर बनाएर जानुपर्छ भन्नेमा दुवै सभामा तयारी भएको छ। विधेयक अधिवेशनका रूपमा रहने यस अधिवेशनका लागि हाल संघीय संसद 24 विधेयक रहेका छन्। त्यसमध्ये 16 विषयगत समिति रहेका छन्। हाल 15 विधेयकमाथि दफावार छलफल भइरहेको छ। एउटा भने छलफल पूरा भई प्रतिवेदन निर्माणको चरणमा रहेको छ। एउटा विधेयक लामो समयदेखि राष्ट्रिय सभामा थाँती रहेको छ। यस अधिवेशनको सौन्दर्यका रूपमा प्री बजेट छलफल समेत हुने जनाइएको छ। सरकारले बजेट प्रस्तुत हुने समय जेठ 15 गते भन्दा 3 महिना अघि नै उक्त कार्य सम्पादन गर्न अध्यादेश जारी गरिसकेको छ। उक्त अध्यादेशलाई सभाले स्वीकृति प्रदान गरेपछि प्री बजेट सम्बन्धी विषय सदनमा अघि बढ्नेछ। हिउँदे अधिवेशन सरकारले दिने बिजनेस र सदनका गतिविधिका आधारमा कति समय चल्छ भन्ने निर्धारण हुनेछ। प्रधानमन्त्री प्रचण्ड आफ्नो मन्त्रीको काम गराई र कार्यशैलीप्रति असन्तुष्ट छन्। शैली परिवर्तन गरेर सेवा प्रवाहलाई तीव्रता दिनुपर्ने प्रधानमन्त्रीको निर्देशन छ। तर उनको निर्देशनको मन्त्री तथा सचिवहरूले नै धज्जी उडाइरहेका छन्। सरकारको काम गराइबाट प्रतिपक्ष मात्रै होइन, सत्ता गठबन्धनका दल नै असन्तुष्ट बनेपछि सरकारको भविष्यमाथि नै प्रश्न चिन्ह खडा भएको छ।
देश र जनताका लागि केही गरेर देखाउने अठोटसहित एक वर्ष अघि प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफ्ना मन्त्रीहरूको काम गराइबाट सन्तुष्ट बन्न सकेका छैनन्। सरकारका अधिकांश मन्त्रीहरूको काम झण्डा हल्लाउँदै सिंहदरबार आउने र पार्टीका नेता कार्यकर्ता भेटेर निवास फर्कनमा नै सीमित भएपछि प्रधानमन्त्री प्रचण्डले मन्त्रीहरूलाई गतिशील काम नगरे मन्त्रीमण्डल पुनर्गठन गरेर हटाउन सक्ने चेतावनी दिएको पनि लामो समय भइसकेको छ। तर मन्त्रीहरूको काममा कुनै फरक देखिएको छैन।
यदि चाहिँ अब पनि सरकारको कामले गति लिएन र मन्त्रालयहरूले आफ्नो जिम्मेवारीलाई ठिक ढङ्गले पुरा नगर्ने हो भने मन्त्रीमण्डल पुनर्गठन हुन सक्छ भन्ने कुरा मैले मान्य मन्त्रीज्यूहरूलाई भनेको पनि छु।
गत वर्षको पुस 10 गते प्रधानमन्त्री भएर भोलिपल्ट शपथ लिएसँगै प्रधानमन्त्रीले सेवा प्रवाहलाई तीव्रता दिँदै नागरिकलाई अनुभूति हुने गरी काम गर्न मन्त्री तथा सचिवहरूलाई निर्देशन दिएका थिए। त्यसयता उनले निर्देशन दिनकै लागि 2 दर्जन बैठक बसेका छन् भने 4 दर्जन बढी निर्देशन दिइसकेका छन्। तर कार्यान्वयन पक्ष भने प्रभावकारी बन्न सकेको छैन।
भ्रष्टाचार दिनानुदिन बढेर गएको छ। दण्डहीनताले पराकाष्ठा भइसक्यो भने त्यसको कुनै सीमै छैन भने पनि हुन्छ। जवाबदेही कोही जिम्मेवार देखिँदैन, उत्तरदायी छैन, पारदर्शीको त पुरै भएन।
प्रमुख प्रतिपक्षी दल एमाले सरकारलाई बुझाएको 751 बुँदे ज्ञापन पत्रको बारेमा समेत व्यवस्था गरेपछि सोमबारदेखि सुरु हुने संसदको हिउँदे अधिवेशनमा एमाले सरकारको कार्यशैलीलाई लिएर कडा प्रतिवाद गर्ने भएको छ।
विदेशीको इसारामा चाहिँ बनेको गठबन्धन, यसले जनताका पक्षमा केही काम गर्न सकेको छैन। सबै क्षेत्र, सबै चाहिँ निकायहरू निराशामा छ। सुशासन तहस नस छ, हैन? भ्रष्टाचार व्यापक रूपमा बढेको छ, लुटतन्त्र छ, कोही कसैसँग जिम्मेवार छैन, है? उसले उसलाई देखाउँछ, उसले उसलाई देखाउँछ, जिम्मेवार कोही छैन। त्यसकारण हामीले उठाउनु पर्ने कुराहरू हामीले निरन्तर उठाइराखेका छौँ।
सरकारले प्रभावकारी रूपमा काम नगरेको भन्दै आलोचना भइरहेका बेला सत्ता गठबन्धनको विकल्प खोज्ने बारेमा समेत बहस सुरु भएको छ। यद्यपि नेताहरूले समस्याको समाधान गर्ने र गठबन्धनलाई अर्को संसदीय निर्वाचनसम्म कायम राख्ने भन्न छाडेका छैनन्।
यो गठबन्धनलाई चाहिँ 5 वर्ष हामी चलाउने, हाम्रो गठबन्धनका केही समस्याहरू हुन्छन्, समय समयमा समस्या अलिकता असमझदारीहरू विकसित हुन्छ, ती सबैले चाहिँ हामीले चाहिँ आफै छलफल संवादको मार्फतबाट चाहिँ टुङ्ग्याउने र त्यो क्षमता चाहिँ मलाई लाग्छ अहिलेको गठबन्धनको नेतृत्वमा छ।
3 राज्य मन्त्रीसहित 25 मन्त्री रहेको प्रचण्ड सरकारका मन्त्रीहरूको काम निराशाजनक भन्दै आलोचना हुने गरेको छ। प्रधानमन्त्रीले कार्यशैली सुधार्न दिएको निर्देशनको मन्त्रीहरूले पालना नगरेको भए पनि प्रचण्डले बर्खास्त गर्न सकेका छैनन्। बरु प्रधानमन्त्री प्रचण्ड नै आफ्नो पूर्व भनाइ विपरीत जानै पर्ने काम बाहेक उद्घाटन र हिँडडुलमा नै समय बिताउन थालेका छन्, जसका कारण देश र जनताका लागि केही गरेर देखाउने उनको भनाइ र गराइमा फरक पर्न थालेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल स्काउटका प्रमुख आयुक्त लोकबहादुर भण्डारीले नेपाल स्काउट ऐनको धज्जी उडाउँदै काम गरिरहेका छन्। तालिमको प्रमाणपत्र वितरण, वैदेशिक भ्रमण लगायत स्काउटमा उनका योजना स्वार्थपूर्ण रहेको भन्दै पटक पटक आलोचना हुने गरेको छ।
नेपाल स्काउट कुनै एक व्यक्ति र कुनै एक दलको नियन्त्रणमा छ भन्दा फरक अर्थ नलाग्ला, किनकि स्काउट जस्तो गर्विलो संस्थामा लामो समयदेखि एउटै समिति नेतृत्व तहमा छ। कानुन अनुसार 4 वर्षे कार्यकाल रहने नेपाल स्काउटमा तदर्थ समितिले नै आधा दशक गुजारिसकेको छ। हाल स्काउटका प्रमुख आयुक्त लोकबहादुर भण्डारी सहितको 5 सदस्यीय समितिले आधा दशक पुरा गरिसकेको छ। नेपाल स्काउट ऐन 2050 को दफा 16 को उपदफा 1 अनुसार प्रमुख आयुक्तको पदावधि 4 वर्षको रहने व्यवस्था छ। तर तदर्थ समितिले नै कानुनले तोकेभन्दा बढी अवधि गुजारिसकेको छ। स्काउटको स्वीकृत कार्यक्रम तथा बजेट कार्यान्वयन लगायत नेपाल स्काउटको नयाँ ऐन लागू भएको 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी सहित 2075 पुस 16 गते मन्त्री स्तरको निर्णयबाट स्काउटका संरक्षक तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा तदर्थ समिति गठन गरिएको थियो। तर न नयाँ ऐन जारी हुन सक्यो न निर्वाचन नै हुन सक्यो। राजनीतिक निकटताका आधारमा तदर्थ समिति नै हालसम्म कायम छ।
संशोधित मितिबाट 6 महिनाभित्रमा चुनाव गरेर नयाँ कार्यकारी समितिलाई जिम्मा दिनु भन्ने एक किसिमको जिम्मा लिएर गएको थियो। जुन जिम्मा लिएको चाहिँ उसको मिति 2076 भाद्र 18मै सकिँदै थियो। 76 भाद्र 18मा मिति सकिएको कमिटी आजसम्म पनि लिगल्ली नै आफूलाई कार्यकारी समिति जसरी बसेको अवस्था छ। तपाईँहरूको अवधि सकियो भनेर नेपाल सरकारले उहाँहरूलाई हटाइसकेपछि उहाँले फेरि अदालत मार्फत आएर बस्नु भएको छ, तर उहाँको चाहिँ नि पूर्ण कार्यकारी समितिको जसरी काम गर्ने कुनै पनि अधिकार दिएको अवस्था होइन।
नेपाल स्काउटका प्रमुख आयुक्त लोकबहादुर भण्डारी नेकपा एमाले निकट रहेको चर्चा चल्ने गर्छ। राजनीतिक निकटताका आधारमा उनै भण्डारीले स्काउटलाई आफ्नो र पार्टी बिर्ता जस्तै बनाएका छन्। तदर्थ समितिलाई 6 महिनाभित्र ऐन संशोधन गरी निर्वाचन गराउने जिम्मेवारी सहित तत्कालीन खेलकुद मन्त्री जगत विश्वकर्माले पद तथा गोपनीयताको शपथ खुवाएका थिए। तर निर्धारित समय सीमाभित्र स्काउटका नेतृत्व तहमा रहेका लोकबहादुर भण्डारीले काम नै गरेनन्। आफ्ना दल निकटलाई तालिमको प्रमाणपत्र दिने, आफू निकटलाई विदेश भ्रमणमा लैजाने बाहेक उनीबाट केही काम हुन सकेन। अहिले फेरि नेपाल स्काउटको माघ 27 गते हुने भनिएको निर्वाचन प्रधानमन्त्री कार्यालयमा उजुरी परेपछि युवा तथा खेलकुद मन्त्रालयले स्थगित गरेको थियो। आफ्नो संस्थाको संरक्षकै निर्देशन समेत अध्यक्ष लोकबहादुर भण्डारीले अवज्ञा गरिरहेका छन्।
एकलौटी किसिमले पार्टीगत रूपमा कुनै अमुक पार्टीलाई नजिक बनाएर विभिन्न स्थानीय तहदेखि लिएर प्रदेश जुनसुकै स्तरमा पनि पार्टीगत केही अब त्यसलाई के भन्न सकिन्छ, अब सक्रिय राजनीति गर्ने व्यक्तिहरूलाई नै स्काउटमा छिराइयो, जुन एकदमै गलत थियो। र विभिन्न स्काउटका अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा आफ्ना मान्छेलाई बढी प्रायोरिटी दिने र प्योर स्काउटिङ गर्ने जति स्काउटहरू छन् ती चाहिँ पछाडि परेको भन्ने लगायतका धेरै कुरा छन्।
स्काउट लामो समयदेखि तदर्थ समितिकै भरमा चल्दै आएको छ। स्काउटमा 2068 पछि नै पदाधिकारीको चुनाव नै भएको छैन। सरकार फेरिएसँगै नयाँ राजनीतिक भागबण्डाका आधारमा नयाँ तदर्थ समिति बन्ने रोग यहाँ व्याप्त छ। त्यही नयाँ समितिले स्काउटको भुइँ चढेर बवन्डर मचाइरहेका छन्। हालका स्काउटका प्रमुख आयुक्त भण्डारीलाई त्यसको उदाहरण मान्न सकिन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संघीय संसदको तेस्रो तथा हिउँदे अधिवेशन आजबाट सुरु हुँदै बढीभन्दा बढी कानून बनाउनु पर्ने दबाव, प्री बजेट छलफलको समेत नयाँ अभ्यास हुँदै। सरकारका मन्त्री र कर्मचारीको कार्यशैलीप्रति प्रधानमन्त्री दाहाल रुष्ट, गठबन्धन भत्किने भएका कारण कारवाही गर्न हिचकिचाउँदै। लेटिन अमेरिकी मुलुक चिलीमा डढेलोमा परी ज्यान गुमाउनेको संख्या 112 पुग्यो, अझै 100 भन्दा बढी बेपत्ता, प्रभावित क्षेत्रमा उद्धारकर्मीलाई पुग्नै कठिनाई। म्यानमार र बंगलादेशको सीमा नजिकै भीषण लडाई, मानवीय क्षतिको विवरण आउन बाँकी, युद्धका कारण गाउँलेहरू त्रसित। र इङ्ग्लिस प्रिमियर लिगको शीर्ष स्थानमा रहेको लिभरपुल आर्सनलसँग 3-1 गोल अन्तरले पराजित, चेल्सी र वेस्ट ह्याम पनि आफ्नो खेलमा पराजित। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।